यति बेला पोखरामा निकै ठुलो हावाहुरी सहित निकै ठुलो पानी परिरहेको छ र निकै डरलाग्दो अवस्था सिर्जना भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, पानीलाई हावाले उडाइरहेको छ, हावाले पानीलाई उडाइरहेको छ। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यति ठुलो हावा चलिरहेको छ, निकै डरलाग्दो अवस्था सिर्जना भइरहेको छ। साथमा गडाङगुडुङको अवस्था पनि भइरहेको छ। निकै डरलाग्दो अवस्थामा गाडीहरू पनि चल्न सकेका छैनन्। तपाईँहरूले यो सभागिरिया चोकको मेन रोडमै तपाईँहरूले चाहिँ गाडी एउटा पनि देख्न सक्नुहुन्न। अहिले गाडी सबै ठप्प अवस्थामा रहेको छ। निकै डरलाग्दो भयानक अवस्था सिर्जना भएको छ र आज पानीलाई त उडाएर कहाँ पुऱ्यायो पुगेको। निकै ठुलो तपाईँहरूले देखिरहनु भएको छ, पानीलाई हावाले उडाइरहेको छ। ल हेर्नुहोस्, माथिको त्यो ऊहरू विभिन्न व्यवसाय गरेर बस्नुभएका सम्पूर्ण बोर्डहरू पनि उडाइरहेको छ। कतिपयको बोर्डहरू, कार ओहो, भयानक अवस्था, निकै डरलाग्दो अँध्यारो भइरहेको छ पोखरामा र निकै तपाईँहरूले देख्न सक्नुहुन्छ
घरै उडा
उडायो। घरको टिनको छानै देख्न सक्नुहुन्छ तपाईँहरूले, टिनको छानै उडाइरहेको छ यति बेला पोखरामा र निकै भयानक अवस्था सिर्जना भइरहेको छ। ती बोर्ड उडायो उडायो उडायो, ती तल खसाले कस्तो निकै डरलाग्दो एकदमै यो अहिलेको यो वर्षकै सबभन्दा ठुलो हावाहुरी सँगैको पानी आइरहेको छ। निकै डरलाग्दो अवस्था सिर्जना भइरहेको छ र यहाँ घरको छाना को टिन पनि उडाइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ, मैले देखाइरहेको छु। निकै ठुलो हावाहुरी सहित यहाँ पानी परिरहेको छ र बाहिर कोही पनि अहिले निस्कन सक्ने अवस्था रहेको छैन र यही अवस्थामा फेरि असिना पनि परिरहेको छ। निकै भयानक डरलाग्दो अवस्था सिर्जना भइरहेको छ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै डरलाग्दो अवस्था, गडाङगुडुङको साथमा असिना पानी हावाहुरी सहित निकै डरलाग्दो भयानक अवस्था यहाँ सिर्जना भइरहेको छ र यहाँ कोही पनि अहिले निस्कन सक्ने अवस्था रहेको छैन पोखरामा। र हावाहुरी सहित विभिन्न बजार क्षेत्रका रुखहरू, यसै गरी यो क्षेत्रमा रहेका टिनका छानाहरू लगायत बोर्डहरू, व्यावसायिक प्रयोजनका लागि विज्ञापनका लागि राखिएका बोर्डहरू पनि यति बेला हावाहुरीले तहस नहस बनाइरहेको अवस्था रहेको छ।
महामारी भएको छ अहिले। कसो यहाँ हिँड्न निस्किने यो यस्तो अवस्था हुन्छ पानी आयो निस्किने होइन।
निकै अँध्यारो भइरहेको छ
हावाहुरी 3:45 भएको छ।
र अहिले ठ्याक्क अहिले चाहिँ तपाईँको 3:45 बजेको छ।
पोखरा दिउँसै अन्धकार अवस्थामा।
मैले घडी हेरिरहेको छु, 3:45 बजेको छ। 3:45 बजेकै समयमा यस्तो अँध्यारोको साथमा निकै ठुलो बर्सात भइरहेको छ। यो सायद अहिलेको यो 76 सालकै अहिलेसम्मको ठुलो हावाहुरी सहितको पानी, असिना पानी रहेको छ र यहाँ गाडीहरू पनि चल्न नसक्ने अवस्था रहेको छैन र मानिस भने बाहिर निस्कने अवस्था छैन। निकै डरलाग्दो भयानक अवस्था भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र उहाँको टिन पनि उडाइरहेको छ
यहाँको त टिनै उडायो, दुईटा पाता उडायो, अरू अब सबै उडाउने भयो।
र बाहिरमा मानिसहरू यदि बाहिर हिँड्ने अवस्था भयो भने पनि टिनहरूले अथवा केहीले लागेर बाँच्न हिँड्न सक्ने त अवस्थै छैन। तैपनि यदि फाटेफुटो रूपमा अहिले गाडी पनि चढ्न नसक्ने अवस्था भइरहेको छ र आज विप्लवको बन्द सँगै अब गाडी खुल्ने क्रममा, अब गाडी खुल्ने 4 बजीबाट खुल्ने क्रममा भए तापनि यहाँ गाडी नखुल्ने, यहाँ गाडी नै चल्न नसक्ने अवस्था सिर्जना भइरहेको छ। निकै डरलाग्दो अवस्था भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूको क्षेत्रमा पनि यस्तै भएको होला सायद। र हामी अहिले फ्रिडम इन्जोयमेन्टबाट हामीले प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ तपाईँहरूलाई र हाम्रो युट्युब च्यानल फ्रिडम इन्जोयमेन्टलाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। निकै ठुलो हावाहुरी चलिरहेको छ,
र हावाहुरी कम भएर पानी मात्रै परेछ। हावाहुरी केही कम भए तापनि पानी ठुलो निरन्तर दिइरहेको छ।
निकै ठुलो, निकै ठुलो, निकै ठुलो, यति बेला निकै ठुलो हावाहुरी सहितको निकै ठुलो एकदमै ठुलो बर्सात भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सभागृह चोकको मुख्य सडकमै अहिले पानीले बाटो नै नदेखिने अवस्थामा पुग्न गइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ असिना पानी हावाहुरी सहितको निकै ठुलो भयानक डरलाग्दो अवस्था सिर्जना भइरहेको छ र पानीले यहाँ ट्राफिकको पोल पनि बगाइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
बगाइरहेको त्यहाँबाट के आएर
र पानीले पुरै सम्मै भइरहेको छ। यो स्कुटी कसको हो? यो बगाउँछ क्या यार? असिना पानी परिरहेको छ यति बेला, निकै भयानक। तपाईँहरूले बाटोमा देख्न सक्नुहुन्छ यो मुख्य सडकमै, यो पोखराको मुख्य सडकमै तपाईँको यत्रो ठुलो पानी बगिरहेको छ।